तपाईको मुद्दालाई कमजोर बनाउने तपाईकै तीन कारणहरू के के हुन सक्छ त भन्दाखेरि आजको यो भिडियोमा मैले बताउन गइरहेको छु। सर्वप्रथम त तपाईले आफ्नो वकिललाई भेटेर चाहिँ कुरा गर्ने क्रममा चाहिँ एक आधा सत्य मात्रै बताउनु भयो भने त्यो प्रमुख मेजर कारण हुनसक्छ तपाईले मुद्दा हार्नुको कारण वा कमजोर हुनुको कारण। यदि तपाईले आफ्नो वकिलसँग भेट्दाखेरि, भेटेर कुरा गर्दाखेरि, परामर्श लिँदाखेरि त्यति बेला आफ्नो कुराहरू लुकाउनु भएको छ र आधा मात्रै सत्यहरू भनिरहनु भएको छ भने विपक्षीले पछि त्यसै कुरालाई हतियार बनाएर चाहिँ कोर्ट समक्ष प्रस्तुत गर्न सक्छ। त्यसैले चाहिँ तपाईले आफ्नो कानुन व्यवसायीसँग भेटेर अब यो केसको बारेमा कुरा गर्दै गर्दा, केस फाइल गर्दै गर्दा सबै कुराहरू, सबै सत्यहरू चाहिँ बताउनु पर्ने हुन्छ। त्यसैले चाहिँ यदि तपाईले आधा मात्रै सत्य कुराहरू, आधा मात्रै कुराहरू बताउनु भयो, आफ्नो कुराहरू लुकाउनु भयो भने यो केस कमजोर हुने, केस हार्नुको प्रमुख मेजर कारणमा यो पनि हुनसक्छ है। अनि दोस्रो कुरा, यदि तपाईले चाहिँ केस फाइल भइसके पश्चात आफ्नो सोसल मिडियामा गएर चाहिँ विपक्षको बारेमा तथनामहरू कुराहरू भन्ने, आफ्नो मुद्दाको बारेमा तथनाम कुराहरू लेख्ने हैन, अनि गाली गलौज गर्ने हैन, फोटो भिडियोहरू पोस्ट गर्ने इत्यादि कामहरू गर्नुभयो भने विपक्षी वकिलले त्यसलाई पनि आधार मानेर तपाईकै विरुद्धमा चाहिँ त्यो प्रयोग गर्न सक्छ। त्यसैले चाहिँ तपाईले त्यो काम गर्नु भएन। त्यसैले यो केस कमजोर हुने, तपाईको आफ्नो केस तपाईकै कारणले गर्दा कमजोर हुने प्रमुख कारणमध्ये यो दोस्रो कारण हुन्छ है। अनि अर्को तेस्रो अनि मेजर कारण भनेको हेलचेक्राइ। जस्तै तपाईलाई चाहिँ अदालतले एक महिनापछि आउनुहोला भनेर जुन तारिख दिएको हुन्छ तारिख पर्चामा, अनि तपाईले के गर्नुहुन्छ भन्दा, ए त्यो मान्छे त, त्यो फाँटको मान्छे त मैले चिनजानकै मान्छे हो, मेरै छिमेकी भाइ हुँदो रहेछ, यसले नासु खरदार उहाँहरूले नै तारिख दिने रहेछ, भइहाल्छ नि, म 2 दिन गए पनि 3 दिनमा गए पनि भनेर तपाईले यसलाई इजी रूपमा लिनुहुन्छ। अनि तपाईँ आफै नै मुद्दामा तारिख लिन त्यो ढिलासुस्ती गर्ने, 2-3 दिनपछि जान्छु भनेर भन्ने यसो गरिदिँदाखेरि भोलिको दिनमा तपाईँको तारिख गुज्रेर पनि मुद्दा हारिरहेको पनि हुन्छ है। त्यस्तै गरेर अर्को के पनि छ भन्दाखेरि हेलचेक्राइ। अर्को चाहिँ यो समयमा अब यति गते चाहिँ तपाईँले प्रमाण पेश गर्नुहोला, प्रमाण लिएर आउनुहोला भनेर भनिरहेको हुन्छ भने अनि त्यो प्रमाणहरू सही ठाउँमा नराख्ने, अनि त्यो प्रमाणहरू चाहिँ त्यो दिन नल्याएर चाहिँ अब म अर्कै दिन ल्याउँछु, समय माग्छु भनेर आउने, यसरी हेलचेक्राइ गर्नुभयो भने तपाईँकै कारणबाट चाहिँ तपाईँको आफ्नो मुद्दा कमजोर या त भने तपाईँको मुद्दा हार्न सक्दछ। त्यसैले यो मैले तीनवटा मेजर कारणहरू भने। यो कारण चाहिँ तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित कुराहरू बुझ्न मन छ, हेर्न मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटक र मेरो फेसबुकमा फलो गर्न चाहिँ नबिर्सिनु होला। त यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।